सर्वानन शिरोग्रीवा सर्वभूतगुहाशय सर्वव्यापी स भगवान तस्मत् सर्वगत शिव। मायं तु प्रकृतिं विद्या मायिनां तु महेश्वरं तस्य वैभवभूतस्तुत सर्वं व्याप्तमिदं जगत्। माया प्रकृति हुन् भने मायापति महेश्वर हुन्। उनैको अङ्गभूत कारण कार्य समुदायबाट यो सम्पूर्ण जगत व्याप्त रहेको छ। जुन भगवान सबैतिर मुख र शिर भएको हुनुहुन्छ, समस्त प्राणीहरूको हृदयरूपी गुफामा निवास गर्नुहुन्छ। सर्वव्यापी कल्याण स्वरूप परमेश्वर सम्पूर्ण जगतमा व्याप्त हुनुहुन्छ। उहाँलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा म आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शक वृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, मिति 2082 साल फाल्गुन कृष्ण पक्ष नवमी तिथि, अनुराधा नक्षत्र, माघ महिनाको 28 गते आज बुधबार, तदनुसार 11 फेब्रुअरी 2026 बणिजकरण सौमयोग, वृश्चिक राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 27 घडी 41 पलाको रहेको छ। प्रातः सूर्योदय 6:46 हुनेछ भने सूर्यास्त 5:51 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज जिम्मेवारी प्राप्त भए पनि उपलब्धिका लागि प्रतीक्षा गर्नुहोला। छिटो फल प्राप्त गर्ने आकांक्षाले समस्या निम्त्याउन सक्नेछ। अवसर आए पनि काममा हात हाल्नु अघि विचार पुर्याउनुहोला। दोहोर्याएर प्रयत्न गर्दा रोकिएका कार्य बन्नेछन्। थोरै लाभ भए पनि आवश्यकता पूरा हुनेछ। मध्याह्नदेखि साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला। आफन्तहरू टाढिन सक्छन्। चिताएको कार्य बिग्रिने डरले सताउनेछ। पहिले दिएको वचनले अप्ठ्यारो पार्न सक्छ। राशि वृष। आज अरूको बारेमा चासो राख्दा स्वयं समस्यामा परिएला। अध्ययनमा सोचे जस्तो प्रगति नहुन सक्छ। नवीन कार्यको सुरुवात हुन सक्नेछ। कार्य सम्पादन भए तापनि तत्काल आम्दानीको आशा नराख्नु उपयुक्त हुनेछ। आफन्तजनको सुझावलाई व्यवस्था नगर्नुहोला। समयको गतिलाई पछ्याउने प्रयास गर्नुहोला। बौद्धिकताको उपयोगद्वारा लक्ष्यमा पुग्न सकिएला। फजुल खर्च गर्नबाट सतर्क रहनुहोला। प्रयत्न गर्दा प्रतिफल राम्रै प्राप्त हुने योग देखिन्छ। राशि मिथुन। बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। महत्त्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। आजको श्रमबाट पछिलाई फाइदा पुग्न सक्छ। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। चोटपटक लाग्न सक्ने सम्भावना आज बढी रहेको छ। राशि कर्कट। आज सहयोगीहरूले हात झिक्नाले समस्यामा परिने देखिन्छ। जिम्मेवारी प्राप्त भए पनि फाइदाका लागि केही सङ्घर्ष समेत गर्नु पर्ला। बेलामा होस नपुर्याउँदा अप्ठ्यारा चुनौतीहरू आउन सक्लान्। आफ्ना अवसरका लागि जोखिमपूर्ण काममा लाग्नु पर्ला। ईर्ष्या गर्नेहरू प्रतिस्पर्धामा आउन सक्छन्, तापनि मेहनतले अवसरहरू प्राप्त हुनेछन्। अग्रजहरूको मार्गदर्शनमा लाभदायक रहेको छ। लगनशीलताले प्रतिष्ठित कार्य गर्ने मौका पाइनेछ। रमाइलो जमघटका साथ स्वादिष्ट भोजनको आनन्द पाइएला। राशि सिंह।
आज आत्तिने बानीले काम बिग्रिनुका साथै हातमा आएको मौका समेत गुमाउनु पर्ला। आफूले बोलेको बोलीको गलत अर्थ लाग्नाले विवादमा परिनेछ। मेहनत गरिकन चिताएको मूल्य प्राप्त नहुने देखिन्छ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्ने सम्भावना देखिन्छ। अध्ययनको लगनशीलताले सोचे जस्तो परिणाम नआउन सक्छ। परिवारजनले दिएका कुराहरूलाई सोच विचार गरेर अगाडि बढ्नु उपयुक्त हुनेछ। उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुहोला। राशि कन्या। आज हतारको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु बेस होला। बलजफ्तीले लक्ष्यमा पुग्न समस्या पर्नेछ। भावनालाई बुझ्न नसक्दा शुभचिन्तकहरू टाढिन सक्छन्। ठूलो आश देखाउनेहरूबाट सावधान रहनुहोला। केही खर्च बढे पनि धैर्य साथ गरिएको कुशल व्यवहारले फाइदा दिलाउनेछ। सामान्य आम्दानी भए पनि अर्थ अभावले सताउन सक्छ। मध्याह्नपछि वादविवादबाट टाढै रहन सके फाइदा मिल्नेछ। राशि तुला। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। आफ्नै बेहोसीले नोक्सान पुर्याउला। फजुल खर्च बढाउन सक्छ। कार्य दोहोर्याउने स्थिति आउन सक्छ। चुनौतीहरू पछ्याउँदै रोकिएका कार्य बनाउन सकिनेछ। बौद्धिकताको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। समयको गतिलाई पछ्याउने प्रयत्न गर्नुहोला। अपरिचित व्यक्तिको सम्पर्कबाट सतर्क रहनुहोला। ठूलो समारोहमा सरिक हुने अवसर मिल्नुका साथै मान्यजनहरूबाट आशीर्वाद मिल्न सक्ने देखिन्छ। राशि वृश्चिक। मेहनत गर्दा आँटेको काम पूरा हुनेछ। लगनशीलताले कार्यशैलीमा सुधार आउनेछ। आवेशको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु उपयुक्त होला। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि र व्यावसायिक काममा फाइदा हुने देखिन्छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग रहेको छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेका काममा सफलता मिल्नेछ। राशि धनु। व्यवहारले अरूलाई आकर्षण गर्न सकिनेछ। मेहनत गर्दा सामान्य उपलब्धि प्राप्त होला। जिद्दी बानीले पहिलेकै काम दोहोर्याउनु पर्ला। आफ्नो बोलीको गलत अर्थ लाग्नाले वादविवादमा पर्ने सम्भावना छ। स्थायी सम्पत्तिमा केही विवाद आउन सक्छ। आफ्नो गोपनीयतामा विशेष ध्यान पुर्याउनु होला। छोटो समयमा केही लक्ष्य प्राप्त गर्न सकिनेछ। त्यसैले जीवनमा परिवर्तन ल्याउन सकिने देखिन्छ। प्रतिद्वन्द्वीहरू पछि पर्नेछन्। राशि मकर। पहिलेको सफलताले हौसला जगाउनेछ। साथै आफ्नो कमजोरीलाई सुधार गर्ने मौका मिल्नेछ। मनज्ञ धन आर्जनको समय रहेको छ। बिछोडिएका परिवारजनहरूसँग भेटघाट हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजन प्राप्त हुनेछ। आफ्नो व्यक्तित्वमा आफ्नै कार्यशैलीले निखरता ल्याउनेछ भने कामको प्रस्ताव आउनेछ, तर भौतिक साधनको कमीले भने अप्ठ्यारोमा पार्न सक्छ। धेरैले आफ्नो कामको प्रशंसा गर्नेछन्। राशि कुम्भ। आफ्नाबाटै टाढिनु पर्ने परिस्थिति आउन सक्छ। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। प्रयत्न गर्दा यात्राको प्रक्रिया भने अघि बढ्नेछ। समयमा होस नपुग्नाले व्यवहारमा पछि परिएला। आफ्नो बानीले गर्दा कार्य बिग्रिन सक्छ। आकस्मिक खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। थोरै लगानीबाट धेरै मुनाफा उठाउन सकिनेछ। विभिन्न भौतिक साधन जुट्नेछन् भने मध्याह्नपछि दिगो फाइदा हुने काम प्रारम्भ हुने समय रहेको छ। राशि मीन। मेहनत गर्दा आँटेको काम पूरा हुनेछ। लगनशीलताले कार्यशैलीमा सुधार आउनेछ। आवेशको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु उपयुक्त होला। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि र व्यावसायिक काममा फाइदा हुने देखिन्छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग रहेको छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेका काममा सफलता मिल्नेछ। ईश्वरको कल्पना मनुष्यले किन गर्दछ? उसको अस्तित्व छ पनि छैन पनि। यस्तो प्रश्नबाट मनुष्य अनन्तकालदेखि शङ्कामा आइरहेको छ। आजसम्म मनुष्यलाई सन्तोषजनक समाधान प्राप्त भएको छैन। हिजो आज मनुष्यहरू ईश्वरको कल्पना धेरै ठूला तीन कारणहरूले गर्दछ। हामीहरू जस्तै अरूको चाहिँ विचार यस्तो हुन्छ कि यो जटिल ब्रह्माण्डमा सूर्य, चन्द्र, ग्रह, तारा, नक्षत्र तथा अनेक सौर्यमण्डलमा विद्यमान भएका नै ईश्वरका अस्तित्वका प्रमाण हुन्। मनुष्यले कल्पना गर्दछ कि जस्तो प्रकारले समाज र राष्ट्रको सुचारू रूपमा व्यवस्था गर्नका लागि कुनै शासकको आवश्यकता हुन्छ, त्यसैगरी विराट विश्वको रचना वा सञ्चालनका लागि कुनै सर्वशक्तिमान ईश्वर पनि अवश्य छ। ईश्वरको कल्पनाको अर्को आधार मनुष्यका दैनिकी जीवनमा प्रकृतिको नियमित वा अनियमित गतिविधिहरूको दर्शन गर्दछ। यस्तो सोचेर पनि बाध्य हुन्छ कि यी सबै घटना हुनुमा अवश्य चाहिँ कुनै अदृश्य शक्तिको हात हुन्छ। मनुष्यले यो त जानिराखेको हुन्छ कि सूर्यको नियमित रूपले प्रतिदिन उदाउनु र अस्त हुनु पृथ्वीद्वारा सूर्यको चारैतिर भ्रमण गर्नुको परिणाम हो तथा सूर्य एवं पृथ्वीका बीचमा गुरुत्वाकर्षण शक्ति भ्रमणको कारक हो। यस्तै प्रकारले कुनै नियमित घटनाहरू जस्तै भूकम्प आदि, तुफान, अप्रत्याशित वर्षाको प्रकोप, जहाँ तहाँ अग्नि काण्ड, उल्कापात इत्यादि यस्ता घटनाहरू भएका हुन्छन्, जसका कारण आफ्नो अनेकौं ज्ञान भएर पनि व्यक्तिले बुझ्न सकेको हुँदैन। यसको विश्लेषण उसलाई आफ्नो बुद्धि वा ज्ञान भन्दा भिन्न लाग्दछ। यस्ता घटनाहरूको पछाडि कुनै अज्ञात शक्तिका इच्छाका कारणलाई मानेर ऊ ईश्वरको अस्तित्वको परिकल्पना गर्दछ। तेस्रो कारण समाजमा व्याप्त अन्धविश्वास हो। हामीहरू भय अथवा स्वार्थवश पनि अस्तित्वको कल्पना गर्दछौँ। अदृश्य कारणबाट जुन डर हाम्रा मनमा रहेको हुन्छ त्यसको समाधान हामी ईश्वरीय शक्तिबाट मानेर गर्दछौँ कि कुनै आकस्मिक घटनाका समयमा त्यो ईश्वर हामीलाई बताउँदछ। यो मनुष्यको कमजोरी हो। यहाँ आफ्नो राम्रो नराम्रो कार्यमा सफलताका लागि ईश्वरीय अस्तित्वलाई चाहिँ मानेर त्यसबाट सहयोग वा सहायताको माग चाहिँ राख्दछ। आफ्नो उद्देश्यका पूर्तिका लागि ऊ भगवानसँग व्यापारिकको जस्तो मोलतोलको शैलीमा कार्य गर्न पनि पछि पर्दैन। आफ्नो कार्यको सफलताका लागि ईश्वरका सम्मुख अनेकौं प्रकारका मन भाकलहरू माग्दछ, जसको निर्वाह उसले कार्य सफलता र असफलताबाट नै गर्छ। यो मानवको कस्तो प्रवृत्ति हो कि एकातर्फ आफ्नो काल्पनिक चाहिँ ईश्वरलाई सर्वशक्तिमान चाहिँ सम्झिन्छ र अर्कोतर्फ चाहिँ अविश्वासका कारण भाकल गरेर व्यवसाय पनि गर्दछ। एकपटक एउटा साधुले प्रश्न गरे कि आफ्नो चेतनालाई कसरी व्यापक बनाउन सकिन्छ? अर्कोले जवाफ दिए, सजिलो तरिका छ। तपाईँ आफैले आफूलाई कुनै एउटा जने ठुलो सामानबाट एकात्म गर्नुहोस्, तर यो त्यति बेला मात्र जने बलियो आधार हुन्छ जब तिमीलाई लाग्न थाल्दछ कि तिम्रो विचार सङ्कीर्ण सीमित चेतना बन्द भइसकेको छ। यस व्यापक चेतनाका बारेमा सोच्दा तिमीलाई लाग्न थाल्दछ कि हामी भित्र त्यो सामानको कमी छ जसबाट जीवनको परम चेतनामा विलीन भएर आफ्नो परम लक्ष्यको पूर्ति गर्न सकिन्छ। चेतनालाई व्यापक बनाउनका लागि परम चेतना अवलम्बन चाहिँ गर्नु पर्दछ। तर प्रकृति र आकाशको चाहिँ विशालताबाट प्रेरणा लिएर चेतनालाई व्यापक बनाउन सकिन्छ। धरतीमा रहेका हरेक वस्तुका साथ एकात्म भएर चेतनाको विकास चाहिँ हुन्छ। सङ्कीर्ण भएको हरेक सामानबाट टाढा त्यसबाट चाहिँ टाढै बस्नु पर्छ, जसले तिम्रो चाहिँ दृष्टिलाई सङ्कुचित बनाउँदछ। चेतनाको विकासको अंश मात्रामा पनि कसैले बाधा पुर्याउँदछ भने त्यसलाई त्यागिदेऊ। जति छिटो चाहिँ हुन्छ त्यस स्थानलाई पनि त्यागिदेऊ। हामी जति धेरै चाहिँ आफ्नो चेतनाका बारेमा सोच्छौँ त्यति नै हाम्रो उन्नति निश्चित चाहिँ हुन्छ। सबैले कर्म चेतनाको महत्त्व बनाउनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। चेतना व्यापक चाहिँ हुन्छ त्यति नै आत्मिक सम्पत्ति जम्मा हुन्छ, त्यति नै मनुष्यको विकास चाहिँ हुन्छ। यति मात्र होइन, मनुष्यमा जति कमीहरू चाहिँ हुन्छ ती सबै समाप्त भएर जान्छन्। यो प्राणी मात्रका लागि हितैषी बन्दछ। हाम्रो दृष्टिकोण कति मानवीय छ, कति हुनुपर्छ, यो चेतनाभित्र राम्रो हुँदै जानेमा निर्भर गर्छ। चेतनाको उच्च स्तरलाई निरन्तर माथि लैजानाले आत्मविश्वास गर्दै जानका लागि यदि हामी स्वाभाविक तरिकाबाट सोच्ने कर्म गर्छौँ भने एक दिन चेतनाको स्तर, उसको व्यापकताको स्तर अत्यन्त माथि जान्छ। यदि संवेदनशीलताका स्तरमा अत्यन्त कम छ भने त्यो चेतनामा निर्भर गर्दछ। चेतनाको निरन्तर विकसित भयो भने एउटा होइन अनेक शक्तिहरू प्राप्त गर्न सकिन्छ। यसको उपयोग हामी गर्दछौँ। हामी जति गर्दछौँ त्यति नै हाम्रो उन्नति हुन्छ। प्रेमयुक्त जीवन बनाएर भक्तिरस दोषरहित भएर सुगमतापूर्वक प्राप्त गर्न सकिन्छ। अहम तथा मम रूप सम्बन्धले युक्त भयो भने वास्तविक मुक्ति प्राप्त हुन्छ। मुक्तिको अभिलाषी मुक्त हुन चाह्यो भने मात्र मुक्ति प्राप्त हुन्छ। हामी मुक्ति चाहेर पनि सुख भोगको आसक्तिलाई सुरक्षित राख्न चाहिँ चाहन्छौँ। सुख भोगको आसक्ति मेटाउने एक मात्र उपाय कामनाहरूको निवृत्ति हो। सबै कामनाहरूको उत्पत्तिको कारण अविवेक मानिन्छ। अविवेकको निवृत्ति प्राप्त चाहिँ विवेकका भित्रबाटै हुन्छ। विवेकको आधार गर्ने सामर्थ्य तिनी प्राणीहरूमा मात्र चाहिँ हुन्छ जो आफ्नो सुख दुखीहरूको सेवामा लगाइदिन्छ। त्यसैले जसका द्वारा हामी सुखको प्रतीत भएका छौँ उनीको सेवा प्राप्त जने सुखका द्वारा उदारतापूर्वक बिना प्राप्त प्रत्योपकारको आशा गरिदिन्छ। हामीहरू धेरै सुगमतापूर्वक सुखको आसक्तिबाट मुक्त हुन सक्दछौँ। जहाँ वास्तविक मुक्ति प्राप्त हुन्छ त्यहाँ पूर्ण भक्ति हुन्छ। कुनै एउटालाई प्राप्त गरियो भने अर्कोको प्राप्ति स्वयं हुन्छ। प्रवृत्तिका अनुसार नै राग र द्वेषको उत्पत्ति हुन्छ। जब रागको त्यागबाट र द्वेष प्रेमबाट हराउँदछ अनि मात्र अहम र ममको सम्बन्ध मेटिन्छ र फेरि चाहिँ स्वको अनन्तबाट अभिन्नता आएर जान्छ। यो जिज्ञासु साधकको साधनाको परावधि हो। जब विश्वासी साधक आफ्नो अनेक विश्वासलाई एकै विश्वासमा, अनेक सम्बन्धको एकै सम्बन्धमा र अनेक आत्माहरूलाई एकै आत्मामा विलीन गरिदिन्छ, तब प्रेमास्पदबाट अरू कसैको विश्वास सम्बन्ध र चिन्तन शेष रहँदैन। एउटाको स्मरण गर्दा अरूको विस्मरण चाहिँ गर्ने सामर्थ्यता प्राप्त हुन्छ। विश्वासी भक्तलाई यो सबै मेरो भगवानको चाहिँ हो, अरू कसैको होइन, यस भावको दृढता हुनुपर्दछ र तब मात्र उसका मनमा स्वार्थ भाव तथा राग मेटिएर जान्छ। स्वार्थ भाव एवं राग मेटिनु भगवानमा प्रतीत भएर दर्शन प्राप्त हुनु। जब प्रीति यति बढ्दछ कि विश्वासीको आफ्नो अस्तित्वमाथि पनि प्रेमको अतिरिक्त अरू कुनै रहँदैन, तब उसलाई सर्वत्र भगवान नै भगवान देखिन्छ। यस्तो अनुभव यो भक्तिको साधनामा छ। सदाचारको पोषक हो ज्ञान। ज्ञानमा नै मानव जीवनको सार्थकता हुन्छ। ज्ञानद्वारा हामी आफ्नो जीवनको उत्कृष्ट लक्ष्य निर्धारित गर्न सक्दछौँ। जीवनको सर्वाङ्गीण विकासको चाहिँ आधार नै ज्ञान हो। यो मानवमा दुर्गुण हटाएर सद्गुण समावेश गराउँदछ। व्यवस्थित चाहिँ संयमित, अनुशासित र परिष्कृत जीवन प्राप्त गर्नका लागि शिक्षित हुनु आवश्यक छ र त्यो ज्ञानका द्वारा नै सम्भव हुन्छ। यहाँ साधारण मनुष्यलाई महापुरुष बनाउने सामर्थ्य राख्दछ। परमात्मासँग प्रशस्त चाहिँ भेटिने मार्ग यही ज्ञानबाट हुन्छ। मोक्षको मार्ग नै ज्ञान हो। जस्तो प्रकारले पुण्यले नै मुक्ति गराउँदछ, त्यसै गरी अज्ञानको नाश ज्ञानबाट हुन्छ। अज्ञानतालाई मेट्नका लागि ज्ञानको अतिरिक्त अरू कुनै उपाय छैन। ईश्वरका स्वरूपका ज्ञानका माध्यमले नै त्यसलाई प्रकाशित गर्न सकिन्छ। ज्ञानको प्रकाश सदा हाम्रो आत्मामा उपस्थित भएर रहेको हुन्छ। केवल त्यसलाई आफ्नो विवेकद्वारा जागृत गराउनु आवश्यक छ। भगवान प्रकट भएर पनि गुरुको ज्ञान छैन भने उसको साक्षरता प्राप्त गर्न सम्भव छैन। गुरुबाट नै परमात्मालाई देख्ने दृष्टि प्राप्त हुन्छ। व्यावहारिक ज्ञान हामीलाई हाम्रो परिवार र गुरुबाट प्राप्त हुन्छ। परिवार हाम्रो प्रारम्भिक पाठशाला हो। यसमा विद्यार्जन गर्न कुनै सीमा हुँदैन। व्यक्तित्व परिमार्जन र परिष्कृत गर्ने सशक्त माध्यम नै ज्ञान हो। शरीर नश्वर छ, यसको शक्ति एउटा सीमा पार भएपछि बन्द भएर जान्छ, परन्तु ज्ञान शाश्वत हुन्छ। यो मनुष्यलाई अमरता दिलाइदिन्छ। रचनाकार आफ्नो कृतिका कारण संसारमा विदा भएपछि स्मरण गरिरहन्छ। जस प्रकार अँध्यारोलाई हटाउनका लागि बत्तीको प्रकाश पर्याप्त हुन्छ, त्यसै गरी अज्ञानरूपी अन्धकारलाई हटाउनका लागि ज्ञानको आवश्यक हुन्छ। सत्य, ज्ञान, सहनशीलता, सहायता, सामाजिकताको अनिवार्य आवश्यकता हुन्छ। यो छैन भने आत्मीयता र भाइचाराको अर्थ पुरा हुन सक्दैन। भनिएको छ कि विद्यादान अरू सबै दानहरूभन्दा सबै श्रेष्ठ हुन्छ। यसका माध्यमले साक्षरता बढ्नुका साथै निरक्षरतालाई मेटाउन सकिन्छ। यो मानव शरीरको उद्देश्य तब मात्र पुरा हुन्छ कि हामी जब आफ्नो ज्ञान अर्कालाई र अर्काको ज्ञान हामी ग्रहण गर्दछौँ। वस्तुतः ज्ञान आर्जन मानव मस्तिष्कलाई अति आवश्यक छ। ज्ञान बिना त्यो भोको रहन्छ। मानव जीवन सर्वथा सर्वश्रेष्ठ जीवन हो। यस जीवनलाई ईश्वरको वरदानका रूपमा लिएर सत्कर्मको बाटोमा हिँड्दै बाँच्नु नै मानव जीवनको सार्थक लक्ष्य हो। यस सृष्टिमा मनुष्य मात्र एउटा यस्तो प्राणी हो जसलाई ईश्वरले बुद्धि विवेक दिएर धरतीमा पठाएका छन्। यस्तो जीवन पाएर यदि मनुष्यको आध्यात्मिक उत्थान हुन सकेन भने उसको सारा जीवन व्यर्थ नै गएको हुन्छ। आध्यात्मिक उन्नतिको अर्थ ईश्वरको पहिचान हो। उसलाई सार्थक रूपमा पहिचान गर्नु र उहाँका प्रति आस्थावान हुनु यही नै मानव जीवनको लक्ष्य पनि हो। अन्य कर्मका लागि नभई ईश्वरीय मार्गमा हिँड्न सक्नु नै जीवनको सार्थक तथ्य हो। मनुष्यले जन्म र मृत्युको यस चक्रव्यूहमा रहेर ईश्वरलाई बिर्सने हो भने जीवनको सार्थकता पूर्ण हुँदैन। जीवनको सार्थकता र पूर्ण आनन्दका लागि प्रभु भक्ति नै एकमात्र मार्ग हो। ईश्वरको कृपाले मात्र यस संसारको बन्धन मोहबाट मुक्ति पाउन सकिन्छ।
यसका लागि ईश्वरको चिन्तन, मनन, सत्सङ्ग, भजन आवश्यक छ। यस सृष्टिका रचयिता कस्ता हुनुहुन्छ, व्यापक व्यवस्थाको सञ्चालन गर्ने कति श्रेष्ठ हुनुहुन्छ जस्ता विषयमा गम्भीरतापूर्वक सबैले विचार गर्नुपर्दछ। जीवनमा पाएको अनुभूति र शिक्षाको माध्यमबाट पाएको ज्ञानले गहन रूपमा यस विषयमा विचार गर्नुपर्दछ। यो सृष्टि कहिलेदेखि छ, कहिलेसम्म रहन्छ, जीवन यात्राको लक्ष्य के हो? ईश्वरले यी कुरा सारा कुराहरूलाई भन्दा पनि श्रेष्ठ मनुष्यलाई बनाएका छन् जस्ता विषयमा पनि ऊ मनन चिन्तन गर्न सामर्थ्य चाहिँ हुन्छ। ईश्वरीय सत्ताको ज्ञान र चिन्तन सत्सङ्ग र मननबाट मात्र प्राप्त गर्न सकिन्छ। चिन्तन र मनन पश्चात त्यस प्रभु सत्ताको प्रति पूर्ण आस्था उत्थान गर्नका लागि सत्सङ्ग र भजनको आवश्यकता हुन्छ। सत्सङ्ग र भजन गरिरहनाले ईश्वरप्रतिको आस्था प्रबल हुँदै जान्छ। चिन्तन मनन सत्सङ्ग भजनमा जबसम्म चाहिँ सामञ्जस्य चाहिँ स्थापित हुँदैन तबसम्म व्यक्तिको आध्यात्मिक उन्नति हुन सक्दैन। ईश्वरको साक्षरता परम आनन्द पनि उसले प्राप्त चाहिँ गर्दैन। यस व्यस्तता र अर्थमुखी जीवनबाट केही फुर्सद निकालेर सर्वोत्तम प्रभु सत्ताप्रति चिन्तन मनन सत्सङ्ग भजन गर्नुपर्छ र शरीर पाएर भोग विलासीमा लिप्त रहँदै आफ्नो सारा जीवन व्यर्थ गर्छौँ। जीवन मृत्युको यस चक्रले चारैतिरबाट फैलिएर हामीलाई बन्धनमा बाँधेर व्यस्त बनाएको चाहिँ छ। एक मात्र उपाय श्रीकृष्ण भगवानको शरणमा जानु, सत्सङ्ग भजन चाहिँ गर्नु, भक्ति लगाउनु नै मात्र मुक्तिको कारक बन्छ। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राईम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।